Back to my channel. It's been a while. मैले भिडियो नहालेको कति टाइम भइसक्यो होइन, बट आजदेखि चाहिँ म एकदमै रेगुलर हुने प्रमिस गर्दछु। अनि आज चाहिँ हामी जाँदैछौँ पोखरा। यो पोखरा चाहिँ मेरो सेकेन्ड टाइम हो होइन, फर्स्ट टाइम पनि म गएको थिएँ, तर फर्स्ट टाइम जाँदाखेरि चाहिँ पानी 5 दिनसम्म लगातार झरी परेर हामी केही नगरिकन होटलमै मात्र बसेको बसेको भएको थियो कि म कहिलेकाहीँ इभन फेवा लेक पनि हेरेको छैन पोखरा गएर। भनेपछि म पोखरा फर्स्ट टाइमै गएको भन्न पनि मिल्छ। अनि म र प्रशान्त जाँदैछौँ। We are so excited, I'm so excited हुन्छ नि। ओ my God, कस्तो एकदमै खुसी लागिरहेको छ मलाई। And this is my OOTD. अब जाडो लागिसक्यो, मैले स्वेटर लगाएको छु, स्कर्ट लगाएको छु अनि बुट लगाएको छु तलबाट। Let's go to Pokhara. हामी चाहिँ रोड ट्रिपमा जाँदैछौँ। I will take you along with me. अनि हामी चाहिँ अहिले एकदमै ढिलो जाँदैछौँ है, 12 बजिसकेको छ, हेर्न सक्नुहुन्छ। भनेपछि हामी पुग्दा ओर्दा एकदमै बेलुका राति नै मात्र भइसकेको हुन्छ, बट रोड ट्रिप हो नि त। अनि हामी जहाँसुकै जाँदाखेरि पनि रोड ट्रिप एकदम इन्जोय गरेर जान्छौँ कि, रोक्दै रोक्दै खाँदै मस्तसँग चिल गर्दै चार्ज गर्दै। It's going to be a lot of fun. I पुगिसकेपछि झन् fun, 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 fun. I'm so excited. How excited are you, Manu?
10.
10 by 10. म त 100 out of 10. जब से मिला Oh my goodness. मैले अघि होइन 3:50 यानि कि 4 बजीतिर मुगलिङ आउन लाग्यो। अब वा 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 मुगलिङ आइपुग्यो भन्दै थिएँ होइन, अहिले कति भएर थाहा छ, 5:30 बज्यो। अनि अहिले हामी बल्ल कुरिन्टार आइपुग्यौँ। स्टिल मुगलिङ आएको छैन। मतलब I was hallucinating, I was delulu, म त पुरा डिलुलु रहेछु। यो चाहिँ कुरिन्टार हो गाइस, कस्तो राम्रो छ हेर्नु। हामी यहाँ जाने हो अनि खाजासाजा खाने हो। मलाई त भोक लागेको छैन, तर प्रशान्त चाहिँ भोक लागेको छ अरे। खाजा पनि आइसकेको छ, त्यो चिकन खाजा सेट रहेछ। चिकन हेर्नु कति राम्रो ग्रेभी, ओ my God, मुखमा पानी आयो,
यो पनि दामी दामी त।
मुखमा पानी आयो गाइस। यहाँको राम्रो हो, कफी पुरा मिठो थिएन माया, के भन्नु तिमीलाई, हिमालयन जामा जस्तै थियो।
मिठो त मिठो थिएन होला, मिठो त मिठो थिएन होला।
हजुरले बनाएको भन्दा कमै मिठो नि। गाइस मुगलिङदेखि यता पोखरा जाने बाटो हामी साइको भइसक्यौँ। बाटो हेरेर यस्तो दामी बाटो छ, मैले यतिको डेभलप भएको बाटो नेपालभरि कतै पनि देखेको थिइनँ। I feel like म वापस चाइनामा पुगे जस्तै फिल भइरहेको छ, त्यस्तो दामी बाटो रहेछ। Let me show you, राति छ होइन, पुरै चिल्लो न चिल्लो छ, यस्तो चिल्लो छ नि, कालो न कालो अल कलर गरेको। Finally we are here at Pokhara. हामी चाहिँ पोखरा मात्र नभएर हाम्रो होटल नै आइसकेको छौँ। अनि गेस what, हामी 8:30 पनि नभइकन आइपुग्यौँ। 8:30 बज्नै लाग्यो, 8:30 भनौँ न होइन, 10:30 बजेको एस्टिमेट 8:30मै आइपुग्यौँ। Because बाटो यस्तो राम्रो थियो, I'm telling you. मुगलिङदेखिको पोखरासम्मकै बाटो चिल्लो न चिल्लो बाटो थियो, 4 घन्टाको बाटो 2 घन्टामै आइपुग्यो। And this is the hotel where staying. यसलाई चाहिँ होटल हल्क भन्छ। I am ready to go out night लाइफको लागि होइन। हामी चाहिँ भर्खर आइपुग्यो ओरी, मैले चाहिँ यहाँ रेडी भइसकेँ। यो ऐना कस्तो बिग्रेको रहेछ कि, मैले चाहिँ हल्का टचअप गरेँ and then I change into this dress. So this is my OOTD. Light makeup गरेँ। This top is so nice, like यस्तो राम्रो छ, snatching my waist. And then यो mini skirt with aike boot. This is my OOTD. Outfit of the day नभनौँ, outfit of the night, because अझ 9 भइसकेको छ। एन्ड अब हामी जान्छौँ बाहिर। Rock your body, come on, come on, rock your body. Guys, यस्तो मोटो कुकुर भेट्यौँ हामीले भर्खरै, यति मोटो कुकुर छ। Look at it, यो सुँगुर हो कि कुकुर हो? यस्तो मोटो न मोटो छ, कति मोटो हो त, मोटो
खाँदा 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 क्या
फ्याटेस्ट डग उमा हो कि क्या हो? यो त अलिक नखानु पर्ने, डाइटिङ गर्नुपर्ने अवस्था छ यार है, साँच्ची भनेको।
दामी रहेछ फ्याटिस्ट डग यार।
Since we are really hungry, so we are heading to जेठो बुढो भन्ने थकाली प्लेस। कस्तोमा
दामी भयो बाल बोको बनायो।
बोको देख्छु। यहाँको खाना चाहिँ एकदमै मिठो छ, मैले अघि पनि भनेँ होइन।
लास्ट इयर हामी पहिला आउँदाखेरि दिउँसो राति एनी टाइम यही खाएर यही खाएर बाँचेको। खाना खाएर हामी लेक साइडतिर घुम्न गयौँ। एकदम धेरै हल्ला थियो, त्यही भएर मैले बोल्न मिलेन अनि राति पुगेको कारणले गर्दाखेरि यो दिन चाहिँ यत्तिकै नै एन्ड भयो। Day 2 in Pokhara and now we are all ready to check out. हामी चाहिँ यो होटलबाट चेकआउट गरेर अर्कै होटल जाँदैछौँ and this is my outfit of the day. अहिले चाहिँ हामी जाँदैछौँ ब्रन्चमा नि त, अनि ब्रन्चको लागि ब्रेकफास्टको लागि पर्फेक्ट हुन्छ कि यो आउटफिट चाहिँ। Here at Juicery Cafe. Ordering here. The view is so good. Like you can see, यहाँनिर चाहिँ लेक छ, always foreigners sitting here, and we also have here. Guys, हाम्रो टेबल अगाडि चाहिँ जेरी अन टपको इन्टायर टिम नै हुनुहुन्थ्यो कि जसिता, आँचल शर्मा, अनमोल केसी सबैजना हुनुहुन्थ्यो हाम्रै ठ्याक्कै टेबल अगाडि। उहाँहरूको पनि त प्राइभेट मोमेन्ट हो, टक्कसँगले ब्रेकफास्ट खान आउनु भएको छ, त्यो बेला फोटो खिचौँ फोटो खिचौँ भन्दै जाने कुरा त भएन। सो हामीले उहाँहरूलाई डिस्टर्ब गरेनौँ, आफ्नो ब्रेकफास्ट मजाले इन्जोय गऱ्यौँ। के अरे? ए, यो चाहिँ French toast is grilled chicken and यो दिन चाहिँ बिहानदेखि नै पानी परेको थियो, त्यही भएर हामी एउटा जुसेरी क्याफे पछि फेरि अर्को यो क्याफे कामेलिया भन्ने अर्को क्याफे गयौँ। हामी यहाँ खाँदै थियौँ।
मेन विषय यो हो।
क्वेसन
ठ्याक्कै हेर्ने, फर्किने अनि आउँछ अनि बल्ल खाने।
यो ल्याब्राडोर, यो रिट्रिभर, यो ल्याब त झन् कति चाहिँ मोटे नि। यहाँबाट चाहिँ हामी सिधै प्रशान्तको लागि सपिङ गर्नको लागि ड्याडी बर्ड कलेक्सनमा गयौँ। ओके, हाम्रो सपिङ पनि भइसकेको छ। मिस्टर फुयालको सपिङ देखायो तपाईँ। ओ my God, चप्पल त्यहीँ छ।
ए जुत्ता पनि यहीँ हालेको नि, ए चप्पल
अब हामी जाँदैछौँ हाम्रो होटल।
मिस्टर फुङ्गल हजुर
मिस्टर फुयाल तिमीलाई म भिडियोमा प्रायः त्यस्तै भन्दा हुन्छ त। गाइज, मेरो त कस्तो ओठमा पिम्पल आएको छ कि, ओठमा कसको पिम्पल आउँछ हौ, रिस उठ्ने। कस्तो छुच्चीके ड्रेस देखिन्छ ओठमा यत्रो फुलेको त हेर्दा। म छुच्ची छु त, म छुच्ची छु त।
अहिले आयो भन न। छैन यति प्यारी बुढी छ, ले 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 कति राम्रो प्यारी।
Okay, this is the hotel we are staying in tonight. यो चाहिँ
यो टेक्स्ट बन्दै भएन यार, यो त
के भयो, थुकी हिँड्न सकिनँ। सो आज चाहिँ हामी कजी होम भन्ने ठाउँमा बस्दैछौँ। ल ल ल ल, Mr. Fuel is doing his job and I am here walking.
Photo भेटेँ।
Guys, यो चाहिँ हाम्रो नयाँ होटल हो। आउने बित्तिकै मैले होटल पुरा मेस बनाइसकेको छु because I change. मैले मेरो आउटफिट चेन्ज गरेँ। अघिकै स्वेटर छ होइन, यति थरी थरीको, ओइ मेरो स्कार्फ हेर, यति थरी थरीको आउटफिट ट्राई गर्दा गर्दा बल्ल बल्ल I think this is a decent outfit to go out. अनि who is this handsome Pinterest guy looking so good in white?
cold म नि अर्को प्यान्ट पनि लाउँ कि क्या हो?
पर्दैन भन्दा पनि ठिक छ, मिल्दैन न। Let's go with me. Guys, height difference चाहिँ कडै छ। यो चाहिँ के हो हजुर? चिकन was going to try यहाँको सेकुवा, स्ट्रिटको सेकुवा। मुख पानी अर्को प्लेट भनिदेऊ। यो चाहिँ हो झिँगे माछा होइन र?
अँ
मैले त कहिले खाएको थिइनँ यार यस्तो माछा, मैले कहिले खाएको थिइनँ, मैले फर्स्ट टाइम खाँदैछु। जुङ्गा जुङ्गा यस्तो जुङ्गा भएको माछा त होइन, मम्मीले मारेर त ल्याउनु त, यस्तो मारेर ल्याउनु थियो यार त।
दामी हुन्छ।
तुम्बा
ए तुम्बा तातो खाने हो र? मैले चिसो खान्छ त बाहिर।
गज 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 पानी त्यो तातो हुँदैन। यहाँबाट चाहिँ हामी एकजना साथीसँग चेली थकाली गएको थियौँ, थकाली खाना खानको लागि। मैले फेरि खानाको भिडियो नै खिच्न बिर्सेँ। त्यसपछि हामी चाहिँ यो लेक साइडमा भएको एउटा पार्क जस्तै खालको रेस्टुरेन्ट भएको एरिया रहेछ कि, मैले नाम चाहिँ एक्ज्याक्टली बिर्सेँ। त्यहाँनिर गयौँ, हामीले के पनि खाएनौँ, जस्ट भाइब मात्र इन्जोय गऱ्यौँ। Back to our hotel room. थाकेँ। So that's it for today's vlog. अब see you tomorrow. Guys, पोखरामा एकदमै जाडो छ, चिसो न चिसो हावा छ। मैले यति तातो लुगा लगाइरहँदा पनि मलाई जाडो फिल भइरहेको छ। बट फर्चुनेटली आज पानी परेको छैन एन्ड then घाम पनि आउँछ आउँछ जस्तो छ। सो घाम आयो भने चाहिँ तातो हुन्छ एन्ड मैले मेरो सबै राम्रो राम्रो आउटफिट पनि लाउन पाउँछु, राम्रो राम्रो फोटो खिच्न पाउँछु।
अब चाहिँ हामी जाँदैछौँ, enjoying by the lake side. The view is so good. हाम्रो ब्रेकफास्ट पनि आयो। यो चाहिँ हामीले हिजो पनि खाएको थियौँ। So yummy grilled chicken wrap. अनि यो चाहिँ हामीले आज नयाँ ट्राई गरेको। सो गाइज, यस्तो हेभी ब्रेकफास्ट त मैले कहिले लाइफमा खाएको थिइनँ होला, यति हेभी भयो। त्यो चिकन ऱ्याप खाएरै अगाइसकेको थिएँ, त्यसपछि फेरि यत्रो यत्रो sandwich. Oh my god, it was so heavy. अनि खाली पेटमा कफी पनि भयो होइन। Now I feel like puking. What the hell. Anyway, अब हामी जान्छौँ, त्यसपछि हाम्रो सामानहरू प्याक गरेर अहिलेको होटलबाट चेकआउट गरेर हामी जाँदैछौँ अब Begnas. Today we are exploring Begnas Lake. अनि बेगनासमै बस्ने हो आज हामी मस्तसँगले, त्यसपछि भोलि काठमाडौँ फर्किने हो। 4 दिन बस्ने सोचेको थिएँ मैले, तर समहाउ समराइज भएर हाम्रो ट्रिप चाहिँ 3 दिनमै एन्ड हुने भयो। Because अब आज बेगनास डुलिसकेपछि there will be nothing to explore क्या, सबै कुरा अब लेक साइडमा बस्या हो, एक्सप्लोर गरे हो।
प्लस मौसम पनि ठिक छैन अब।
प्लस मौसम पनि अब पानी पर्ने यताउता के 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 हुने भइरहेछ नि त। So we are leaving tomorrow, but आज चाहिँ अब मेक it worth it बनाउनु पऱ्यो नि त एभ्री बिट। सो आज हामी मस्त इन्जोय गर्नेवाला छौँ। Let's go with me to explore Begnas Lake. So हामीले हाम्रो होटलबाट चेकआउट गरिसकेको छौँ and now we are going to
Begnas.
Begnas. हामी चाहिँ बेगनास आइपुगिसकेको छौँ। बाटो चाहिँ पुरा एडभेन्चरस नै रहेछ है। रिजोर्टसम्म पुग्ने चाहिँ लिटरली जङ्गल जङ्गलभित्र बाटो बनाएको छ, जङ्गल जङ्गल जाँदैछौँ हामी चाहिँ रिजोर्ट खोज्दै। अनि आज हामी बस्ने ठाउँ भनेको चाहिँ अहिलेमा ट्रपिकल एस्केप भन्ने हो है। अझै 500 मिटर अगाडि रहेछ। यहाँ देखेर चाहिँ कस्तो राम्रो आकाश देखेको हो, कति राम्रो देखेको भिडियो। झन् के खालको बाटो हो माया, अब त
लु यहाँ त चढ्दैन त यार आउँदा त।
चढ्दैन होइन, अब जान पनि अप्ठ्यारो छ अब त।
गाडी त तानेर लानुपर्छ कि क्या हो जाँदाखेरि त।
यहाँसम्म ल्याइहाल्यो।
बोल न,
Now we are checking into our resort. पुरा जङ्गलमा छ। I have been to a lot of resort, but यतिको लाइक जङ्गल जङ्गलवाला जङ्गलमा चाहिँ I have never been. Top यस्तो प्रिटी छ, the colour vibrant एकदमै राम्रो छ। प्लस त्यहाँनिर स्टारफिस छ एन्ड then यो स्कर्ट लगाएको छ नि, चप्पल छ हेर्नु यहाँनिर। Oh my God. Anyway, अब हामी जान्छौँ, त्यहाँनिर छ टक्कसँगले लेक। ओके, एकदमै राम्रो छ।
भोइस ओभर गरेर हाल न। त्यही त काइकिङबाट
Guys, enjoying by the lake side. मजा आएछ मजा। अब चाहिँ हामी काइकिङ गर्न जान लागेको। Sir lake side Begnas Pokhara, the city of lake. अब हामी त्यो प्याडल बोर्ड यानि कि काइकिङ गर्न लागेको।
राम्रो
Oh my goodness!
Baby साइजै त छ त।
डर लागेर मरिसक्यो म। तिमीलाई त के डर, तिमी त पुरा अन्डर वाटर स्विमिङ गर्ने मान्छेलाई। उयो म त पेटमा कस्तो कस्तो भयो डर लागेर कुस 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 भयो। क्वालिटी मारेर बस्ने हो।
अँ, त्यसरी सजिलो हुन्छ, नत्र घुँडा यत्तिकै नै हुन्छ।
Oh my goodness, माथि माथि लाग्यो।
ल गुड।
Oh my goodness, डर लाग्यो मलाई त।
अनि त्यो यो लिएर जानु पर्छ।
फर्किने
चालेर फर्किने नि त्यसरी नै
अनि मैले फर्किनै सक्दिनँ त म त।
सक्छु हौ।
सक्नुहुन्छ क्या,
हातले दुइटा हातले चलाउ न,
Oh my God, मलाई डर लाग्यो, मलाई अलिक सक्छु
दुइटा हातले समाउनु हो, अगाडि पछाडि, left right left right
गर न। उता अर्को यतातिर गऱ्यो भने उता कुद्छ, यता गऱ्यो भने उता कुद्छ।
Oh my God, म त स्विमिङ पनि आउँदैन।
यता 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 चाहिँ गर न, हो यता चाहिँ गर न, हो हो त्यो
left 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 right left right दुई दुई।
Hi guys, I'm enjoying this so much. मलाई सुरुमा धेरै डर लागेको थियो, तर मैले एकदमै इन्जोय गरिरहेको छु अहिले चाहिँ।
यता फर्क न।
मैले घुमाउन पनि सिकिसकेँ, म घुम्दैछु। I'm coming there. कति राम्रो, तिमीलाई कति राम्रो देखिरहेको छ यहाँबाट हेर्दा। हजुरको त भिडियो भएन नि त।
स्केटबोर्ड चढ्दा हुन्छ नि त्यस्तै हुन्छ।
अँ मैले भर्खर यस्तो राम्रो कजी ठाउँ देखेँ, so I'm going to go there. Oh my God. Guys, Prashant पनि आइपुग्नु भयो होइन, अनि उसलाई चाहिँ म यहाँ छु भनेर थाहा छैन क्या। So I am gonna hide here. Let's see मलाई देख्नु भएको छ कि छैन। I am just waiting for him to arrive. अहिलेसम्म त आउनु भएको छैन, सो I don't think देख्नु भएको छ भनेर। देख्नु भएको भए त डाइरेक्टली यहाँ आउनुहुन्थ्यो नि त होइन। आउने बाटो चाहिँ त हो। मैले चाहिँ उसलाई भर्खरै कल गरेर अनि कल उठाएर अनि मैले चाहिँ म कहाँ छु मलाई खोजेर देखाऊ भनेर च्यालेन्ज दिएको छु। अनि ऊ चाहिँ खोज्दै हुनुहुन्छ है मलाई।
म चाहिँ भर्खरै बोटदेखि बाहिर निस्केर आएँ। दिप्सा चाहिँ अघि आइसकेको थिइन्। अनि म कहाँ छु खोजेर देखाऊ, म यतै छु भनेर भन्दैछिन्। Let's see है त कता छिन्। यतातिर त डेफिनेटली छैनन्, माथितिर पनि छैनन्, तलतिर छन् भनेपछि कहाँ लुकिरहेका छन्? यहाँनिर सुतेर बसिरहेको नि। कहाँ कहाँ लुकेको भनेको त। लु यो कहाँ यहाँदेखि यहाँ आइपुग्यो।
त्यो स्न्याक्स पनि आइसकेको छ, पिनट चौचौ साँधेको ह्यान त्यान। What a life. I love this. Guys, हुक्का पनि आइसकेको छ। यो कुन फ्लेभरमा आयो? ब्लू मेलन, वाटरमेलन जस्तै है, तर वाटरमेलन चाहिँ गुलियो हुन्छ त्यो फ्लेभर भने, यो चाहिँ ब्लू मेलन मिठो रहेछ त्यो फ्लेभर। गाइज, सो अघि चाहिँ हामी लेकमा बस्यौँ, इन्जोय गऱ्यौँ, अनि त्यसपछि चिसो चिसो भयो होइन, साँझ पऱ्यो नि त, रात पऱ्यो। अनि हामी रुममा आयौँ। मैले चाहिँ नुहाएँ पनि, फ्रेस भएँ, एन्ड then अर्को लुगामा चेन्ज भएँ। This is really cute. अनि लेकको नजिकै चाहिँ चिसो चिसो छ, त्यही भएर टोपी पनि लगाएको छु। अब चाहिँ हामी जाँदैछौँ फेरि लेक नै, सरी लेक नै। हाम्रो रुम चाहिँ यस्तो माथि छ क्या होइन, अनि तल हिँड्दै हिँड्दै गएपछि लेक छ नि त। गाइस, एभ्री टाइम यस्तै हुन्छ क्या, मैले खाना खाइसकेँ बल्ल सम्झेँ भिडियो खिच्नु छ भनेर, and the plate is empty. टन्न खाना खाएँ, यस्तो धेरै पेट टर्क्यो। मायालु, खाना खाइसक्छु अनि चाहिँ भिडियो खिच्नु छ भनेर सम्झिन्छु। खाइहालेँ, गमके गम खाइहालेँ, प्लेट खाली भइसक्यो, अनि सम्झिएँ ला भिडियो चाहिँ खिच्नु छ भनेर। हामी त बस्दा बस्दा आज यहाँ रिजोर्टमा आयौँ, त्यसपछिदेखि यहीँ किनारामा बस्दा बसेँ है। दिनभर बस्यौँ, खाजा खायौँ, चिल गऱ्यौँ, फोटो खिच्यौँ, त्यो काइकिङ गऱ्यौँ, त्यसपछि रुममा गयौँ, चेन्ज गऱ्यौँ, फेरि राति भयो यहाँ आयौँ, फेरि चिया खायौँ, खाना खायौँ, बस्दा बसेछौँ। सो या भोलि बिहानै फर्किने हामी। गाइज, हामी चाहिँ हाम्रो रुम जाँदैछौँ। तल हो नि त रेस्टुरेन्ट, अनि यति माथि हिँड्नुपर्छ, स्या स्या भइसक्यो म त। अनि अब रात पनि परिसक्यो होइन, we are going to the sleep. अब छिटै सुत्ने, because बिहानै उठेर हिँड्ने हो क्या हामी भोलि बिहानै 5 बजी उठेर निस्किहाल्ने। भोलि बस्नु त मन थियो, तर के भयो भन्दाखेरि भोलिदेखि एकदम ठुलो पानी पर्छ अरे। अब त्यस्तो मौसम भएको बेला बाहिर घर बाहिर आउनु पनि भएन नि त होइन। त्यही भएर हामी चाहिँ भोलि फर्किँदैछौँ। अनि that's it for this vlog है। अब पोखरा नै एन्ड भइहाल्यो, भोलि घर फर्किहाल्छौँ। See you guys in next video. अब चाहिँ मेरो युट्युब पनि मोनिटाइज भइसक्यो, त्यो म रेगुलर भ्लग हाल्छु। Thank you for watching, bye bye.